नमस्कार दोस्तों, आज चाहिँ म यसो मोटो भ्लग बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ र है, बाहिर निस्किन लागेको। अब यस्तै हो, अहिले अब बसाइ छ रुममा, काम छैन भएको, बस्दा बस्दा गिरी हुन्छ नि त, निस्किनु बसेको बेला बेला कता कता होइन। त्यसपछि यसो बाटोतिर घुम्ने हो होइन, अब यहाँको कस्तो हुन्छ बाटो हेर्नु होइन, के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु। अब जाने ठाउँ त धेरै छ, तर के गर्नु, यो हुनुपर्छ छैन, गोजी खाली छ होइन, यस्तो त हो नि। ल ठिक छ, अब चाहिँ मेरो क्यामेराको एङ्गल मिलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले फोनमा होइन। यो मेरो फोन छ, यहाँनिर देखिएको छ कि छैन तपाईँहरूलाई होइन। अब चाहिँ म निस्किन लागेको, अब निस्किने बेला चाहिँ म ढोक्छु जहिले जय विश्वकर्मा बाबा भन्दै होइन। त सबैजनालाई सबैको दिन शुभ रहोस् अनि मेरो पनि होइन। हामी चाहिँ अब लाग्दैछौँ यसो घुम्दै यताउति होइन। यस्तो गर्मी छ र पनि के गर्नु, जानु मन लाग्छ, कति रुममा बस्नु, अहिले काम भएको छैन नि त। अनि सो म चाहिँ निस्किहालेँ अहिले, निस्किँदा निस्किँदै अनि टक्क एउटा भिडियो बनाउन त, भ्लग बनाउन त भने निस्किनु त पऱ्यो, हामीलाई त जानु छ, यत्तिकै हालिदिन्छ कि सिग्नल त क्लोज छ, जाँदा हुन्छ हामी। यो चाहिँ हो मेन सतुवाको बाटो, एउटा जाने बाटो छ, यो चाहिँ जाने बाटो हो। अनि ऊ त्यहाँनिर बस पार्कदेखि चाहिँ यस्तो युटर्न हान्ने बाटो छैन, त्यहाँदेखि चाहिँ युटर्न हानेर अर्को बाटो उतादेखि पुग्छ क्या। यो बाटो चाहिँ एक लेनको छ, दुईवटा लेन भयो भने एउटा उतादेखि जाने, एउटा यतादेखि आउने, त्यस्तो भएको छ यहाँनिर चाहिँ। अनि इमारतको पेट्रोल पम्प यहीँ छ सतुवामै, सजिलो हुन्छ है पेट्रोल सेट्रोल लाउनलाई यहाँदेखि। सो हामीले चाहिँ यहाँनिर धेरै डिस्टेन्स पनि राख्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ नयाँ क्यामेरा राखेको छ है त, अहिले क्यामेरा लगाएको छ यहाँनिर, ऊ त्यो माथि देखिँदैन होला। पेट्रोल लाउनु पर्ने छ मेरो त, अहिले फर्किँदा फेरि लाउने हो। हामी चाहिँ अहिले 52 को स्पिडमा गइरहेको छौँ। करिम भाइले किन बिस्तारै कुदाउँछ, धेरै स्पिड कुदाएर काम छैन क्या यहाँनिर। त्यो पनि यो त बाइक राइडर भएपछि त यस्तो बाइक त जो उनी हो कि केयरलेसै हो क्या यहाँ, अब कहाँ अनि स्पिड कुदाएर हुन्छ हौ। बाइक अलिक सुपर बाइकहरू भए पो दुई तिन चार पाँच छ सय कति छ सय हजार सिसीको भए पो उडाउन मजा आउँछ। छैन, 160को 150को बाइक हुन्छ सिसी, अनि बिचरा कुद्दैन, कराउँछ मात्रै, के कुदाउनु। गाडीहरूको एक एक्सिलेटर बढाएपछि 190 100 क्रस हुन्छ, हाम्रो 80 70मा कुद्छ। हैट, यहाँको सिग्नल चाहिँ पहिले उताको खुल्छ अनि त्यसपछि यताको खुल्छ क्या। कोही कोही त हुन्छ नि झुकेर गइदिन्छ क्या, अनि त्यहाँनिर धेरै डेन्जरस हुन्छ। फर्स्टमा ऊ त्यो सिग्नल खुल्छ सिधै जाने, त्यसपछि यो खुल्छ क्या लेफ्ट जाने। अहिले चाहिँ लेफ्ट खुलिसकेको छ र हामी हिँडिसकेको छौँ आफ्नो डेस्टिनेसनतिर। सो हामीलाई चाहिँ चिसो हावाले दिइरहेछ हावा। सो गाइज, यो चाहिँ ट्रेड सेन्टर हो है, ट्रेड सेन्टर भन्छ। शेखजाद रोड, सर्भिस रोडको छेउछेउमा यो बिल्डिङहरू छ। अहिले चाहिँ हामी अल्बर्टा स्ट्रिट मेन स्ट्रिट आइपुगिसकेको छौँ। उता पारीको बाटो चाहिँ शेखजाद रोड हो, त्यसमा चाहिँ 110 115को स्पिडमा कुदाउन सकिन्छ, किनकि त्यो रोड चाहिँ 100को हो नि त। सो उडाउँदा हुन्छ। यो चाहिँ ट्रेड सेन्टर हो है, अल्बर्टा स्ट्रिट। यहाँनिर पेट्रोल पम्प पनि छ इनकको, पेट्रोल लाउन सक्नुहुन्छ तपाईँले यो बाटो हिँड्दाखेरि चाहिँ। के हो यो यार, रकेट लिएर जाँदैछ। ए होइन रहेछ यार, क्रेन पो रहेछ। आवाज सुन्यो, गाटा टाटा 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 छ नि। अनि मेरो भोइस कस्तो सुनिरहेको छ, मिठो सुनिरहेको छ होला नि होइन, किनकि मैले माइक युज गर्छु नि त, बोयाको माइक युज गर्छु, त्यही भएर हो। गोप्रोको पनि माइक त राम्रै आउँदो रहेछ। हिजो अस्तिको भिडियोमा हेर्नु न, भोइस मिठै छ है, त्यस्तो ऊ त छैन नि इरिटेट खालको। हाम्रो चाहिँ सिग्नल हो यो, यहाँ चाहिँ क्यामेरा राखेको छ। रेड सिग्नलमा तपाईँले क्रस गर्नुभयो भने तपाईँलाई झिमिक्क फोटो खिच्छ, अनि भरेतिर पैसा दिनुपर्ने हुन्छ। यो चाहिँ अल्बर्टा स्ट्रिट हो है। यो चाहिँ वसल वान बिल्डिङ जुन चाहिँ बनिँदैछ अहिले, त्यो बनिसकेको छ नि। यो वसलको वर्ल्ड टलेस्ट बिल्डिङमै पुग्छ होला हौ वसलको।
वसलको यत्रो ठुलो बिल्डिङ छैन क्या। वसल भन्ने चाहिँ वसल प्रोपर्टिज भन्ने एउटा यहाँ छ कि, एउटा के भन्छ ग्रुप, अनि यिनीहरूको चाहिँ वसल प्रोपर्टिजको चाहिँ एउटा यो ठुलो बिल्डिङ बनिँदैछ क्या यो Sheikh Zayed Road service road छेउमा देखेको छ नि, कस्तो बवाल हुँदैछ। उता चाहिँ यो चाहिँ स्काई भ्यू टावर है, म चाहिँ गएको छु तर अर्डर दिन क्या। हामी जाने बेला चाहिँ बाहिरको लिफ्ट भन्नाले त्यो हुन्छ नि सर्भिस लिफ्ट युज गर्नुपर्ने हुन्छ नि त, त्यही भएर हामी चाहिँ त्यो युज गर्नु पाइँदैन। अनि रेसिडेन्सको लागि भिजिटरको लागि चाहिँ त्यो मेन लिफ्ट गर्न मिल्छ, युज गर्न मिल्छ क्या, त्यसमा चाहिँ हामीले चाहिँ युज गर्न मिल्दैन। सो अहिले चाहिँ हामी फेरि अर्को सिग्नल आइसकेको छौँ। हामी चाहिँ यो चाहिँ सिटी वक हो, यहाँ चाहिँ एरिना छ क्या, एरिना छ यहाँनिर खतरा इभेन्ट हुन्छ यार, खतरा खतरा सेलिब्रेटीहरू आउँछ। म त हेरेको हेरेको गर्छु जहिले भन्नाले आएर होइन, यो बाटोमा चाहिँ भिड देखेर के हेर्नु न, यहाँनिर बोर्ड लागेको हुन्छ। हामी चाहिँ लागिसकेको छौँ, सिग्नल खोलिसकेको छ है। म चाहिँ यो रोडबाट शेख जायद रोड जान्छु, यो रोडबाट चाहिँ सालिक छल्छ के, त्यहाँ उतातिर चाहिँ अल्सफा सालिक पर्छ, त्यो सालिक भन्ने चाहिँ टोल गेट हो है। त्यहाँनिर चाहिँ स्टिकर लगाएको छ भने 4 दिराम काट्छ, स्टिकर लगाएको छैन भने चाहिँ 50 100, अब गाडी अनुसार हुन्छ होइन। अनि यो रोडमा कुदेपछि चाहिँ पैसा काट्दैन कि पैसा लाग्दैन, किनकि यो रोड भनेको केही छैन नि त यहाँनिर, फ्री हो। त्यही सर्भिस रोडदेखि अलिकति यता। यहाँनिर एउटा क्यामेरा राखेको थियो, अहिले हटाइदिएछ यार। यहाँनिर क्यामेरा थियो पहिले, मैले नोट गरेको थिएँ, अहिले छैन क्यामेरा, हटाएको छ, खै किन हो। मेरो पछाडि खतरा गाडी आउँदैछ, सुप्रा जस्तो छ त यार। I think यो सुप्रा होइन, आइज न ब्रो, मिररमा यहाँ देखिँदैछ मिररमा, जान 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 जान। ए मेरो पछाडि आइदियो यार। छ्या, सुप्रा होइन रहेछ, होन्डाको चाहिँ पुरानै मोडलको बबाल छ तर गाडी। ओ हो दामी छ है, सानो दामी के त्यो टक्क परेको चिटिक्क परेको। अब चाहिँ हामी शेख जायद रोड इन्टर हुन जाँदैछौँ। पारिपट्टि चाहिँ बिजनेस बाई हो। ल ए ट्रेड सेन्टर ए शेख जायद रोड छिर्यो, उतापट्टि चाहिँ बिजनेस बाई, यतापट्टि चाहिँ सरी है बिर्सेँ मैले। हामीलाई चाहिँ यही लेनमा बस्नु छ 47 एक्जिटमा, किनकि यो लेनमा बस्यो भने चाहिँ हामी घुम्न सकिन्छ है। वर्ल्डको टलेस्ट कि के हो, जे सेकेन्डमै आउँछ उयो म्यारियट होटल। हामी चाहिँ अहिले शेख जायद रोडमा छौँ होइन। राम्रो छ दिन आज। यो चाहिँ ब्रिज हो है कि ब्रिज, यो ब्रिज पनि खतरा छ नि, तल ऊ छ क्या पार्किङ छ, अनि युटर्न हान्ने ठाउँ छ, बाटो छ। हामी चाहिँ अहिले अल्कुस 3 जाँदैछौँ, किनकि त्यहाँ एकजना भाइ छ, त्यो भाइलाई भेटेर यसो गफसप गरेर फर्किन फेरि बर्दुबईतिर जाने कुरो गर्दै थियो। जाउँ न त, हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ हामी बारदुबईको लागि पहिले अल्कुस जाँदैछौँ। मौसम राम्रो छ है, एकदम राम्रो छ। गर्मी चाहिँ भएको छैन मलाई, घाम चाहिँ लागेको छ होइन। अब दिन यस्तै छ नि त, सो के गर्नु त होइन, हिँड्नु त पर्यो। तर यहाँनिर कस्तो हुन्छ भने जहिले काम गर्दाखेरि घाममा हिँड्दाखेरि यताउता हिँड्दाखेरि अनि छुट्टी भएको बेला काम नभएको बेला कहाँ जाने हुन्छ क्या, कहाँ जाने भन्दाखेरि काहीँ न काहीँ रुममा बस्यो, रेस्ट गर्यो, आराम गर्यो होइन। घाममा किन निस्किनु भन्ने कुरा धेरै कुरा निस्किन्छ। यस्तै छ, सिग्नल खुलेको छ, मेरो पछाडि मिनी बेन्टली आएको छ, मिनी कुपर भन्छ है। सिग्नल क्रस भयो, ओम नमः शिवाय भन्दै हामी हिँडिरहेको छौँ। ओ त्यो पर देखिरहेको त सिमेन्ट फ्याक्ट्री हो है, दुबईको सिमेन्ट फ्याक्ट्री हो। अनि यता चाहिँ युनिमिक्स छ है, त्यहाँनिर चाहिँ मिक्स हुन्छ सिमेन्टहरू, उता चाहिँ सिमेन्ट बनाउँछ। ओ त्यो देखिरहेको छ नि त्यो ठुलो टावर जस्तै। हामीलाई चाहिँ लेफ्ट जानु छ होइन।
लेफ्ट जान्छौँ। अगाडि नजाँदा ठिक हुन्छ, त्यति घाम छैन, गर्मी भएको छैन। सो हामी सिग्नलमा चाहिँ पर्खिन्छौँ एकछिन, तर त्यो सिग्नल खोलिन्छ अब यार। आमामामा, सिसा खोल्दा त पुरै आँखा त नि तिरिमिरी झ्याइँ हुने रहेछ नि त नि। हाम्रो चाहिँ सिग्नल खुलिसकेको छ, यहाँ पनि क्यामेरा छ है। रेड सिग्नलमा जम्प गऱ्यो भने फाइन आउने हो, ग्रिनमा आउँदैन। येल्लो भने चाहिँ सकेसम्म रोक्यो हो, न त अब क्रस भइहालेछ भने जाँदा हुन्छ। अलवाहा स्ट्रिट छिरिसक्यौँ छौँ हामी होइन। चाहिँ अल्कुजको मेन स्ट्रिट भन्नाले अलवाहा स्ट्रिट हो। यो चाहिँ इन्डस्ट्रियल एरिया हो, प्लस रेसिडेन्स यताउति सबै छ यहाँनिर पनि। ए गाडीहरू त खतरा खतरा हुन्छ यहाँ झन् अल्कुजमा खतरा खतरा गाडीहरू उ गर्छ क्या, रिपेयरहरू अनि सेलहरू। अहिले त्यो लेनबाट हामी फर्किन्छौँ, देखाउँछौँ नि अनि है। हामीलाई चाहिँ राइट जानु छ, यो गाडीलाई टपेर जाऊँ, त्यसपछि हामी राइट छिर्यौँ। उतानिर चाहिँ गाडीहरू रोकिरहेको हुन्छ नि, त्यही भएर म चाहिँ यो लेनमा बसेको क्या। त्यो हाइएसहरू त्यहाँनिर बसिरहेको छ क्या, देख्यो। हाम्रो त राइट छिर्नु छ, सो भाइ हामी राइट छिरौँ गयौँ। अब चाहिँ हामी राइट जान्छौँ। यो चाहिँ अल्कुज कति पो हो, खै कति पो हो, अल्कुज छिरिसकेको छौँ हामी चाहिँ। यहाँनिर चाहिँ नेपाली रेस्टुरेन्ट छ, सयपत्री रेस्टुरेन्ट भन्छ है। अस्ति मैले यिनीहरू फोटोसोटो खिचेको थिएँ, भिडियो सिडियो बनाएको थिएँ होइन। हामी चाहिँ राइट जान्छौँ, राइटबाट अनि लेफ्ट। यो चाहिँ हाम्रो एभरेस्ट डेलिभरी सर्भिस पनि यही साइडतिर छ। त्यहाँनिर चाहिँ हाम्रो अफिस छ। अहिले केही प्रब्लम भएर चाहिँ अलिक खुलेको छैन, काम रोकेको छ भन्थ्यो। अब हामी लेफ्ट जाने, लेफ्टबाट चाहिँ नेपालीको सर्भिस सेन्टर भन, ए डेलिभरी सर्भिस सेन्टर छ है यहाँनिर। यो एक्सेस क्लिनिक छ नि, यो बिल्डिङमा चाहिँ थर्ड फ्लोरमा छ होइन। बाइकै बाइक छ यो चाहिँ थर्ड फ्लोरमा 302मा छ है अफिस। भिजिट गर्दा हुन्छ नेपालीहरूले, बाइक राइडरहरूले चाहिँ होइन। यहाँनिर चाहिँ जस धेरै ऊ छ अपर्च्युनिटी बाइक राइडरहरूलाई। एभरेस्ट डेलिभरी सर्भिस भनेर सर्च गर्नु गुगल म्यापमा, न त 2GSIमा देखाइदिन्छ, यहीँनिर छ, यहीँनिर आउँदा हुन्छ बुझ्नको लागि। अब कामहरू चाहिएको छ भने अहिले चाहिँ पुरै अब एकचोटि खतरा खोल्ने प्लानमा छ है। अब चाहिँ केही हुन्छ कि भन्ने आश छ हामीलाई एभरेस्ट डेलिभरी सर्भिसको। यहाँनिर चाहिँ त्यत्तिकै गाडी रोकिरहेको हुन्छ क्या साथीहरूले, अनि हर्न बजाउनै पर्छ कि आलु कस्तो फ्याल्दैछ त्यसले। यो पनि एउटा लेबर क्याम्प एरिया हो होइन। हामी चाहिँ यताउति घुमिरहेको छौँ होइन, जाने आउनु यसो घुमाएको तपाईँहरूलाई हेराएको यस्तो यस्तो छ यहाँको बाटो दुबईको, सानोतिनो ठाउँमा चाहिँ यस्तो हुन्छ भनेर होइन। मेन सिटीतिर गयो भने त अनि कहाँ यसो रोक्नै पनि पाउँदैन, पार्किङ खोज्नुपर्छ रोक्नको लागि गाडीहरू। यहाँ चाहिँ प्रायः यो बाटोमै रोकिदिन्छ मान्छेहरूले, किनकि तिनीहरूलाई थाहा छ नि त हामी यस्तो ठाउँमा छौँ भनेर। अनि हामी चाहिँ आइसकेको छौँ हाम्रो भाइको रुम। यस्तो गर्मीमा बोम र गाजर खाँदा चाहिँ एकदम कम्बिनेसन राम्रो हुन्छ है। गर्मीमा अब पाएछ भने चाहिँ बोम र यो रेकगनाइज गर्छु तपाईँहरूलाई है, एकदम राम्रो हुन्छ होला है। मलाई चाहिँ मिठो लाग्छ, सो म चाहिँ बोम र गाजर खान्छु क्या होइन। हाम्रो भ्लग चाहिँ अब सकिसकेको छ, अब हामी बस्ने हो, कतै नजाने। अब हामी अर्को भ्लगमा भेट्छौँ होइन। सो सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, जे जे गर्नु मन छ गरिदिनु। केरा खाऊ तिमी खाऊ, म खानु। नेक्स्ट टाइम अब अर्को भिडियोमा चाहिँ हामी फेरि केही भन्न चाहन्छौँ, सिक्रेट छ तपाईँहरूको लागि। सो अर्को भ्लगको लागि पर्खिनु है। Bye bye, have a great day होइन।